ओम शान्ति। आज छ 2081 वैशाख 27 गते बिहिबार, तदनुसार 9/5/2024 को साकार मुरली। मुरलीको सारमा छ, मीठी बच्चे, कडा भन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु। कडा भन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु। अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन। अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन। बाबाले मुरलीको सारमा बताउनुभयो कि सबैभन्दा कडा बिमारी भनेको कसैको नाम रूपमा फस्नु हो। यसको लागि बाबाले भन्नुभयो अन्तर्मुखी बन, आफ्नो जो बिमारी छ त्यो बिमारीलाई हेर, जाँच गर, चेक गर र त्यसबाट के गर, स्वयंलाई मुक्त बनाऊ, छुटकारा दिलाऊ। प्रश्न, नाम रूपको बिमारी समाप्त गर्ने युक्ति के हो? नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो? यसबाट के के नोक्सान हुन्छ? यसबाट के के नोक्सान हुन्छ? नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो? यसबाट के के नोक्सान हुन्छ? उत्तरमा छ, नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम गर। एक बाबासँग सच्चा सच्चा प्रेम गर। यादको समयमा बुद्धि भट्कियो, यादको समयमा बुद्धि भट्कियो, देहधारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ। देहधारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सर्जनसँग बिमारी नलुकाऊ। सर्जनसँग बिमारी नलुकाऊ। बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्। बाबाको निन्दा गराउँछन्। बाबाको निन्दा गराउँछन्। यस्तो निन्दक ठुलो सजायको भागी बन्छन्। यस्तो निन्दक ठुलो सजायको भागी बन्छ। उत्तर फेरि एकपटक। नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम गर। यादको समयमा बुद्धि भट्कियो, देहधारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सर्जनसँग बिमारी नलुकाऊ। बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्, बाबाको निन्दा गराउँछन्। यस्तो निन्दक ठुलो सजायको भागी बन्छ। उत्तरमा बाबाले भन्छ कसैको पनि नाम रूपमा फस्नु, यो नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि हाम्रो दिलदेखि बाबासँग सच्चा सच्चा के हुनु पर्यो? प्यार हुनु पर्यो, प्रेम हुनु पर्यो। यादको समयमा यदि बुद्धि अन्यन्त्र कहीँ जान्छ, कहीँ भट्किन्छ भने या देहधारीको याद आउँछ भने बाबाले भन्नुभयो सबै कुरा जस्तोको त्यस्तै सत्य सत्य बाबालाई के गर्नु पर्यो? सुनाउनु पर्यो। सत्य सुनाउनाले बाबाले फेरि के गर्न सक्नुहुन्छ? क्षमा गरिदिन सक्नुहुन्छ, माफ गरिदिनुहुन्छ। यदि जसरी हाम्रो बुद्धि पनि भट्किरहेको छ, बाबामा एकाग्र पनि भइरहेको छैन, त जसरी शिव बाबा सर्जनसँग फेरि त्यो बिमारी लुकाउँछौँ भने अझै के हुन्छ? त्यो बिमारी बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। त्यसकारण बाबाले भन्नुभयो सर्जनसँग कुनै पनि बिरामी नलुकाऊ। बाबालाई सुनाउनाले फेरि बाबाले के गर्नुहुन्छ? सावधान पनि गर्नुहुन्छ बच्चाहरूलाई। त्यसकारण बाबालाई सुनाऊ, सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि योग जुट्न सक्दैन। उनीहरूले फेरि सर्भिस गर्नुको बजाय, सर्भिस गर्नुको सट्टा बाबाले भन्यो उल्टो के गर्छन्? डिसर्भिस गर्न पुग्छन्, बाबाको निन्दा गराउँछन्। अनि बाबा भन्छ यस्तो निन्दकहरूले बाबा भन्छ ठुलो सजायको भागी बन्नुपर्छ, ठुलो सजाय भोग्नुपर्छ। ओम शान्ति। अहिले बच्चाहरूलाई थाहा छ हरेकलाई बाबासँग वर्षा मिल्नु छ, भाइलाई भाइबाट वर्षा मिल्दैन र फेरि भाइ र बहिनीहरूलाई हरेकको अवस्था थाहा पनि हुँदैन। सबै समाचार बाप दादाको पासमा नै आउँछ। यो यथार्थ हो। हरेकले आफूलाई हेर्नु छ, मैले कहाँसम्म याद गर्छु। हरेकले आफूलाई हेर, आफ्नो जाँच गर, चेकिङ गर कि मैले बाबालाई कहाँसम्म याद गर्छु। याद त गर्छु, तर त्यो याद पनि कस्तो हुनु पर्यो भन्नुहुन्छ? सच्चा सच्चा दिलको याद, अर्थात् दिलको प्यार हुनु पर्यो। कसैको नाम रूपमा कहाँसम्म फसेको छु, म आत्माको वृत्ति कहाँसम्म जान्छ? आत्माले स्वयं जान्दछ, आफूलाई आत्मा सम्झिनु पर्छ। मेरो वृत्ति एक शिव बाबातर्फ जान्छ कि अरू कसैको नाम रूपतर्फ जान्छ? किनकि बाबाले भन्नुभयो आफ्नो बारेमा त आफैलाई थाहा हुन्छ। मेरो बुद्धि शिव बाबामा एकाग्र हुन्छ या याद गर्न बस्दा बुद्धि फेरि अन्यन्त्र कहीँ भट्किन्छ, बाहिर जान्छ या कोही देहधारीमा जान्छ।
जति हुन सक्छ आफूलाई आत्मा सम्झिएर एक बाबासँगलाई याद गर्नु छ र सबै भुल्दै जानु छ। अन्यन्त्र कहीँ गइरहेको छ भने पनि त्यो बुद्धिलाई फेरि फर्काएर के गर्नु पर्यो? ल्याउनु पर्यो, बाबामा लगाउनु पर्यो। बाबाले भन्नुभयो अरू सबै कुरालाई त तिमीले भुल्दै जाऊ, तर एक शिव बाबालाई चाहिँ निरन्तर के गर? याद गरिराख। आफ्नो दिलसँग सोध्नु छ, मेरो दिल बाबा सिवाय अन्त कहीँ भट्किन त भट्किँदैन? कहीँ धन्दा आदिमा वा घर गृहस्थ मित्र सम्बन्धी आदितर्फ त बुद्धि जाँदैन? अन्तर्मुखी भएर जाँच गर्नु छ। यहाँ आएर बस्दा आफ्नो जाँच गर्नु छ। यहाँ कोही न कोही सामान्य योगमा बस्छन्, उनीहरूले पनि शिव बाबालाई नै याद गर्छन्। यस्तो होइन आफ्नो बच्चाहरूलाई याद गर्छन्। याद त शिव बाबालाई नै गर्नु छ। भले तिमीलाई योग गराउन कोही बसेको छ, निमित्त छ, तर पनि बाबा भन्छ हरेकले बाबालाई नै के गर्नु छ? याद गर्नु छ। यहाँ बसेका छौ नै शिव बाबाको यादमा। फेरि चाहे कसैले आँखा खोलेर बस्छन् वा आँखा बन्द गरेर बस्छन्, सही तरिकाले योग हो भने त बाबाले भन्छ के गर्नुपर्छ? आँखा खोलेरै बस्नुपर्छ। बाबाले भन्छ यदि कसैको योग गर्दा आँखा बन्द भएर योग गर्छ भने बाबाले मुरलीमा भन्नुभएको थियो अवश्य पनि दाल में कुछ काला है। किनकि आँखा बन्द गर्नु भनेको योगीको निशानी होइन। भले यो आँखा हाम्रो खुला भए पनि बुद्धिको नेत्र त हमेसा के हुनु पर्यो? बाबालाई नै देख्नु पर्यो। अरू सबैतिरबाट बुद्धिको आँखा जसरी बन्द हुनु पर्यो। यो त बुद्धिले बुझ्ने कुरा हो। आफ्नो दिलसँग सोध्नुपर्छ बाबाले के सम्झाउनुहुन्छ। हामीले त एकको याद गर्नु छ। जो यहाँ बस्नेहरू छन् उनीहरू त एक शिव बाबाको नै यादमा छन्। तिमीहरूलाई देख्दैछ, तिमीहरूलाई देख्दैनन्, किनकि उनलाई त कसैको पनि अवस्थाको बारेमा थाहा छैन। हरेकको समाचार बाबाको पासमा आउँछ। उहाँले जान्नुहुन्छ कुन कुन बच्चा राम्रा छन्, जसको लाइन क्लियर छ, उनीहरूको अरू कहीँ पनि बुद्धि जाँदैन। हरेकको अवस्था, हरेकको स्थितिको बारेमा बाबालाई त के छ? पुरा थाहा छ। कसको बुद्धि बाबामा एकाग्र छ, को योग बस्दा बुद्धि बाहिर गइरहेको छ, कसको योगमा बस्दा बुद्धि देहधारीतिर भट्किरहेको छ, हरेकको स्थितिको बारेमा त बाबालाई सबैको थाहा छ। यस्ता पनि हुन्छन् जसको बुद्धियोग जान्छ, फेरि मुरली सुनेपछि परिवर्तन पनि हुँदै जान्छन्, महसुस गर्छन् यो मेरो भूल हो, मेरो दृष्टि वृत्ति गलत थियो, अब त्यसलाई मैले सच्याउनु छ, गलत वृत्तिलाई छोडिदिनु छ। यो कुरा बाबाले सम्झाउनुहुन्छ। भाइले भाइलाई सम्झाउन सक्दैनन्। बाबाले नै हेर्नुहुन्छ यसको वृत्ति दृष्टि कस्तो छ, बाबालाई नै दिलको हाल सुनाउँछन्, शिव बाबालाई बताउँछन्, दादाले बुझ्छन्। भले कसैले शिव बाबालाई भने पनि आफ्नो स्थिति आफ्नो अवस्थाको बारेमा त दादा अर्थात् ब्रह्मा बाबाले पनि के गर्नुहुन्छ? बुझ्नुहुन्छ। हरेकले सुनाएको आधारमा, हेराइको आधारमा बुझ्न सकिन्छ। जबसम्म सुन्दैनन् तबसम्म उनलाई के थाहा कि यसले के गर्छ। चाल चलनबाट, सेवाबाट बुझिन्छ यसमा धेरै देह अभिमान छ, यसमा थोरै छ, यसको चाल चलन ठिक छैन। बाबाले भन्नुभयो त कसरी बुझिन्छ को कस्तो छ भन्ने? उसको हरेक एक्टिभिटीबाट, चाहे उसको उठक बैठक होस्, चाहे उसको हिँडाइ डुलाइ होस्, चाहे उसको बोलाइबाट होस्, उसको हर एक कर्मबाट थाहा लाग्छ कि बाबाले भन्नुभयो कि यो कति देह अभिमान छ।
कति उस कसैमा थोरै हुन सक्छ, कसैको चालचलन ठिक छ या छैन भन्ने पनि बाबाले भन्नुभयो उसको थाहा लाग्छ। कसै न कसैको नाम रूपमा फसिरहन्छ। बाबा सोध्नुहुन्छ कसैमा बुद्धि जान्छ? बाबा भन्छ चाहे त्यो धन्दाधोरी होस्, चाहे त्यो देहधारीमा होस्, बाबाले सोध्नुहुन्छ कसैमा बुद्धि जान्छ? कसैले साफ बताउँछन्, कोही कोही फेरि नाम रूपमा यसरी फसेका हुन्छन् जसले बताउँदैनन्। कोही कोही त जस्ताको तस्तै सुनाइदिने बच्चा पनि बाबालाई छन्, त बाबाका बच्चाहरू छन्, जे भयो त्यो सबै कुरा सुनाइदिन्छन्, तर कति बच्चा यस्ता पनि छन् बाबाले भन्छ फेरि सही कुरा पनि सुनाउँदैनन्, बताउँदैनन्, आफ्नै नोक्सान पार्छन्। नसुनाउनु भनेकै बाबाले भन्छ घाटा त शिव बाबालाई होइन, नोक्सान त बाबाले भने कसलाई हुन्छ? आफैलाई हुन्छ। बाबालाई बताउनाले उनीहरूलाई क्षमा हुन्छ र फेरि अगाडिको लागि पनि सम्भाल गर्नुहुन्छ। धेरै छन् जसले आफ्नो वृत्तिको बारेमा सत्य बताउँदैनन्, लाज मान्छन्। बाबालाई भन्यो भने फेरि के होला, बाबालाई थाहा भयो भने के होला भन्ने लाज लाग्छ, त्यसकारण सत्य कुरा पनि बताउँदैनन्। जस्तै कसैले उल्टो काम गरे भने सर्जनलाई बताउँदैनन्, तर लुकायो भने बिमारी अझै बढ्दै जान्छ। यहाँ पनि यस्तै हो। त्यो त शारीरिक बिमारी भयो। बाबाले भन्नुभयो अर्को छ, के बिमारी? नाम रूपमा फस्नु भनेको पनि यो पनि बाबा चाहिँ एउटा बिमारी नै हो, रोग नै हो। तर जसरी नाम रूपमा पनि फस्दै जाने अनि त्यो बिमारीलाई पनि लुकाउँदै जाने, बाबा भन्छ यहाँ पनि यस्तै हो। बाबालाई बताउनाले के हुन्छ फेरि? जे हो जस्तो हो, यदि बाबालाई बताइदियो भने बाबा भन्छ तिमीलाई के हुन्छ? हल्का भइरहन्छ। किनकि सही कुरा भन्यो भने त भित्र केही हुँदैन, गल्ती पनि गर्दै जाने, त्यसलाई लुकाउँदै पनि जाने, अझै भारी माथि भारी थप्दै जाने। बाबा भन्छ, बाबाले भन्नुभयो बाबालाई बताउनाले हल्का भइरहन्छ, नत्र भित्र रह्यो भने तिमी बाहिर निक्ल्यो भने त हल्का भयो, बाबालाई सुनायो भने त हल्का भयो, भित्रको भित्रै राख्यो, लुकायो, छिपायो भने त अझै तिमी के हुन्छौ? भारी हुन्छौ। बाबालाई सुनाएपछि फेरि अर्को पल्ट यस्तो गरिँदैन, पछिको लागि आफै पनि सावधान रहनेछौ। बाँकी बताएनौ भने त्यो वृद्धि भइरहनेछ। बाबाले जान्नुहुन्छ यो धेरै सेवाधारी छ, योग्यता कस्तो छ, सेवामा पनि कस्तो छ, कसैसँग अल्झिएको त छैन, हरेकको जन्मपत्रीलाई हेर्नुपर्छ। फेरि त्यति नै प्रेम गर्नुहुन्छ, आकर्षण गर्नुहुन्छ। कसैले धेरै राम्रो सेवा गर्छन्, कहिल्यै पनि उनीहरूको बुद्धियोग जाँदैन। हो, पहिला जान्थ्यो, अहिले सावधान रहन्छन्। बताउँछन् बाबा अहिले म सावधान छु, पहिला धेरै भुल गर्थे। कहिलेकाहीँ त्यो भुल भइहाल्यो, गल्ती भइहाल्यो भने पनि महसुस गरेर त्यसलाई परिवर्तन गर्यो भने फेरि भन्नेछन् बाबा मबाट पनि पहिला के हुन्थ्यो? भुल हुन्थ्यो, तर अहिले चाहिँ मलाई के भयो? सावधान मिल्यो। सम्झन्छन् देह अभिमानमा आउनाले भुल नै हुन्छ, नत्र त पदभ्रष्ट हुन्छ। हुन त कसैलाई थाहा हुँदैन, तर पदभ्रष्ट त भइ नै हाल्छ। नबताए पनि नभने पनि भारी हुँदै जानु अनि भित्रभित्र दिल खाँदै जानु, नोक्सान आफ्नै गर्नु। अनि त्यति मात्र होइन, बाबाले भन्छ तिम्रो पद पनि के हुँदै जान्छ? भ्रष्ट हुँदै जान्छ। दिलको सफाई यसमा धेरै चाहिन्छ, तब त उच्च पद पाइन्छ। किनकि बाबा भनेको कस्तो हुनुहुन्छ? सच्चा हुनुहुन्छ, सत्य हुनुहुन्छ। सत्य बाबाको अगाडि छल कपट झुट टिक्न सक्दैन। त्यसकारण बाबाले भन्नुभयो यदि कुनै कुरा लुकाउँछौ, सच्चाइ सफाई छैन भने फेरि उच्च पद पाउन पनि सक्दैनौ। उनीहरूको बुद्धिमा धेरै सफाई हुन्छ, जसरी यी लक्ष्मी नारायणको आत्मामा सफाई हुन्छ नि, तब त उच्च पद पाएका हुन्।
कसै कसैको लागि सम्झिन्छ, यसको नाम रूपतर्फ वृत्ति छ, देही अभिमानी भएर रहँदैन, यसकारण पद पनि सानो हुँदै गएको छ। राजादेखि लिएर रङ्कसम्म नम्बरवार पद त छ नि। राजादेखि प्रजासम्म भन्छ सबैको पद त के छ? आफ्नो छ, नम्बरवार छ। यो किन हुन्छ? यसलाई पनि बुझ्नुपर्छ। नम्बरवार त अवश्य बन्छन् नै। कलाहरू कम भइ नै रहन्छ। जो 16 कला सम्पूर्ण छन् फेरि 14 कलामा आउँछन्। यसरी अलि अलि कम हुँदा हुँदै कला अवश्य पनि घट्छन्। 14 कला पनि राम्रो हो, फेरि वाम मार्गमा त विकारी बन्छन्, आयु नै घटेर जान्छ, फेरि रजो तमो गुणी बन्छन्। कम हुँदै हुँदै आत्मा पुरानो बन्छ। आत्माले शरीर लिँदै गएपछि पुरानो छ, आत्माले शरीर लिँदै गएपछि पुरानो हुँदै जान्छ। यो सारा ज्ञान अहिले तिमी बच्चाहरूमा छ। कसरी 16 कलादेखि तल उत्रिँदै उत्रिँदै फेरि मनुष्य बन्छन्। देवताहरूको मत हुँदैन। बाबाको मत मिल्यो, फेरि 21 जन्म मत मिल्ने आवश्यकता नै रहँदैन। जो बाबाको श्रीमत, बाबाको मतलाई बुझ्यो, बाबाको मतलाई चिन्यो, त्यो अनुसार चल्यो भने उसलाई फेरि कसैसँग 21 जन्मसम्म कुनै राय सल्लाह मत लिनुपर्ने आवश्यकता नै रहँदैन। यो ईश्वरीय मत तिम्रो 21 जन्म चल्छ। फेरि जब रावण राज्य हुन्छ तब तिमीलाई रावणको मत मिल्छ। देखाउँछन् पनि देवताहरू वाम मार्गमा जान्छन्, अरू धर्मवालाहरूको यस्तो कुरा हुँदैन। देवता जब वाम मार्गमा जान्छन् तब अरू धर्मका आउँछन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीहरू फर्केर के गर्नु छ? जानु छ। यो पुरानो दुनियाँ हो, ड्रामामा यो पनि मेरो पार्ट छ। पुरानो दुनियाँलाई नयाँ बनाउनु यो पनि तिमीले बुझेका छौ। दुनियाँका मनुष्यले त केही पनि जान्दैनन्। तिमीले यति धेरै सम्झाउँछौ, फेरि पनि कसैले राम्ररी रुचि देखाउँछन्, कसैले त फेरि आफ्नै मत दिइरहन्छन्। यी लक्ष्मी नारायण भएको बेलामा पवित्रता, सुख, शान्ति सबै थियो। पवित्रता नै मुख्य कुरा हो। मनुष्यलाई यो थाहा छैन। सतयुगमा देवता पवित्र थिए, उनीहरूले त सम्झन्छन् देवताहरूका पनि बच्चा आदि भएका थिए, तर त्यहाँ योग बलबाट कसरी पैदा हुन्छन् यो कसैलाई पनि थाहा छैन। भन्छन् सारा उमेर नै पवित्र रहने हो भने फेरि बच्चा आदि कसरी हुन्छन्? उनीहरूलाई सम्झाउनु छ, अहिले पवित्र हुनाले फेरि 21 जन्म पवित्र रहनेछौ। हुन त श्रीमत अनुसार हामीले निर्विकारी विश्व स्थापना गरिरहेका छौँ। श्रीमत हो नै कसको? श्रीमत हो नै शिव बाबाको। बाबाको गायन पनि छ, मनुष्य से देवता किए करत न लागे वार। अहिले जति तिमी सबै मनुष्य आत्माहरू छौ, तिमीहरू सबै फेरि के भन्छौ? अहिले तिमी सबै मनुष्य आत्मा छौ, फेरि तिमी देवता बन्छौ। अब हामीले श्रीमतमा दैवी सरकार स्थापना गरिरहेका छौँ। त्यसकारण बाबाले हमेसा बच्चाहरूलाई कुन दृष्टिले हेर्नुहुन्छ? यी मेरा भविष्यका के हुन्? होवनहार देवताहरू हुन्। किनकि बाबाले अहिले यो वर्तमान स्वरूपलाई हेर्नुहुन्न, भोलि आउनेवाला समयमा यी मेरा बच्चाहरू नै देवता बन्नेवाला हुन्। त्यसकारण श्रीमतमा दैवी सरकार अहिले स्थापना भइरहेको छ, गरिरहेका छौँ। यसमा पवित्रता धेरै मुख्य छ। आत्मा नै पवित्र बन्नु छ, आत्मा नै पत्थर बुद्धि बनेको छ। एकदम स्पष्टसँग बताऊ। बाबाले नै सतयुगी दैवी सरकार स्थापना गर्नुभएको थियो, जसलाई स्वर्ग भनिन्छ। मनुष्यलाई देवता नै बनाउनु भएको हो। मनुष्य पतित थिए, उनीहरूलाई पतितबाट पावन कसरी बनाउनु भयो? बच्चाहरूलाई भन्नुभयो, म एकलाई याद गर, तब तिमी म एकलाई याद गर्यौ भने तिमी के बन्छौ? पावन बन्छौ। यो कुरा तिमीले जसलाई सुनाए पनि मनमा लाग्छ। अब पतितबाट पावन कसरी बन्छौ? अवश्य बाबालाई याद गर्नुपर्छ, अरू त कुनै उपाय नै छैन। बाबाले भन्छ आत्मा जसरी पतित बन्यो, अब पतित पावन बाबासँग जबसम्म बुद्धि योग टिक्दैन, जबसम्म बुद्धि एकाग्र हुँदैन, तबसम्म बाबाले भन्छ पावन बन्न सक्दैनौ। अवश्य बाबालाई याद गर्नुपर्छ, अरूसँग बुद्धियोग तोडेर एकसँग जोड्नु छ, तब नै मनुष्यबाट देवता बन्न सक्नेछौ। यसरी सम्झाउनु पर्छ। तिमीले जे सम्झायौ त्यो ड्रामा अनुसार बिल्कुल ठिक थियो, यो त जान्दछौ। फेरि पनि दिन प्रतिदिन सम्झाउनको लागि पोइन्ट मिलिरहन्छ। मूल कुरा हो नै म स्वयं पतितबाट पावन कसरी बनु? बाबा भन्नुहुन्छ देहका सबै धर्म छोडेर म एकलाई याद गर। अरू त अरू बाबा भन्छ देह सहित देहका सबै धर्मलाई छोड, आफ्नै देहलाई पनि के गर? भुल। देहबाट पनि अब उपराम हौ, आफूलाई अशरीरी सम्झ, आफूलाई अशरीरी बनाऊ, आफूलाई आत्मा सम्झ। यसो पुरुषोत्तम सङ्गम युगलाई पनि तिमी बच्चाहरूले नै जान्दछौ। हामी अहिले ब्राह्मण बनेका छौँ, प्रजापिता ब्रह्माका सन्तान। बाबाले हामीलाई पढाउनुहुन्छ। ब्राह्मण नबनी हामी देवता कसरी बन्ने? किनकि देवता बन्नुभन्दा पहिला त ब्राह्मण बन्नै पर्यो। जबसम्म ब्राह्मण बनिँदैन बाबा भन्छ तबसम्म तिमी देवता बन्न पनि सक्दैनौ। यी ब्रह्माले पनि पुरा 84 जन्म लिन्छन्, फेरि उनले नै पहिलो नम्बर लिनुपर्छ। बाबा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले मूल कुरा हो नै एक आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने। देह अभिमानमा आउँदा कहीँ न कहीँ अल्झिरहन्छन्। देहदेखि उपराम भयो, देही अभिमानी भयो भने त बाबाले हुन्छ उल्झिएको कुरा पनि के हुन्छ? सुल्झिन्छ। तर देह अभिमानमा आएर गर्यो भने त्यो कार्य के हुन्छ? उल्झिन्छ, अल्झिन्छ। देह अभिमानमा आउँदा कहीँ न कहीँ अल्झिरहन्छन्। देही अभिमानी त सबै बन्न सक्दैनन्। आफ्नो जाँच गर, म कतै देह अभिमानमा त आउँदिन। बाबा भन्छ किनकि देह भानमा आउनु, देह अभिमानमा आउनुको कारणले नै सबै तिम्रो नोक्सान भइरहेको छ, तिमी घाटामा गइरहेका छौ। अब फाइदामा जानु छ, तिमीलाई जस्तो उन्नति गर्नु छ, तिमी आफ्नो प्रगति गर्न चाहन्छौ भने देहबाट अब माथि उठेर के बन? देही अभिमानी बन। म कतै देह अभिमानमा त आउँदिन, मबाट कुनै विकर्म त हुँदैन। बाबाले भन्छ मबाट कुनै भुल भइरहेको त छैन, मबाट कुनै विकर्म त भइरहेको छैन। बाबा भन्छ आफ्नो हर कर्मलाई पल पल के गर? चेकिङ गर, किनकि यसको हिसाब किताब त तिमी बच्चालाई थाहा छ। सङ्गमयुगी ब्राह्मणले यदि एउटा गल्ती गर्यो भने त्यसको सजाय कति हुन्छ भन्दाखेरि एक गल्ती हुन्छ, तर त्यो एक गल्तीको सजाय बाबाले हुन्छ 100 भएर तिमीलाई पाउनुपर्छ, किनकि तिमीले सबै राज, सबै रहस्य, सबै कुरा तिमीले बुझेका छौ। तर जसले बाबालाई चिनेको छैन, जसले यो ज्ञानलाई बुझेको छैन, बाबाले भन्छ उसले एउटा गल्ती गर्यो भने सजाय पनि एक नै पाउँछ। भने उनीहरूले एउटा राम्रो कर्म गर्यो भने फेरि प्राप्ति पनि एक नै गर्छ। तर एउटा तिमीले सही कर्म, राम्रो कर्म, पुण्य कर्म गर्यौ भने भन्छ त्यसको प्राप्ति पनि तिमीलाई फेरि कति मिल्छ? 100 नै भएर मिल्छ। त्यसकारण कर्म सिद्धान्तलाई जान, कर्म सिद्धान्तको गतिविधिलाई जसले बुझ्छ उसले कहिले पनि मिस्टेक, कहिले गल्ती, कुनै गलत कर्म उसले गर्न सक्दैन। त्यसकारण बाबाले भन्नुभयो मबाट कुनै विकर्म त हुँदैन, बेकायदाको चाल चलन त छैन, धेरैबाट हुन्छ। के भन्नुभयो बाबाले? धेरैबाट यो हुन्छ। उनीहरू अन्त्यमा धेरै सजायको भागीदारी बन्छन्। देह अभिमानमा आएर कुनै गलत कर्म गरिरहेको छ भने बाबाले भन्नुभयो त उसले धेरै गएर अन्तिममा के खानुपर्छ? सजाय खानुपर्छ। हुन त अहिले कर्मातीत अवस्था भएको छैन। कर्मातीत अवस्था हुनेहरूको सबै दुःखहरू हटेर जान्छ। मेरो अवस्था कस्तो छ भन्ने त्यो नाप्ने यन्त्र भनेको बाबाले हुन्छ। यदि मेरो कर्म ठिक छ मतलब म एकदमै के छु? हल्का छु। यदि मेरो कर्म गलत भइरहेको छ भने म सधैँ के छु? बोझिल छु, भारी छु। कर्मातीत अवस्था हुनेहरूको सबै दुःख हटेर जान्छ, सजायबाट छुट्छन्। ख्याल गरिन्छ नम्बरवार राजाहरू बन्छन्। अवश्य कसैको पुरुषार्थ थोरै छ, जसकारण सजाय खानुपर्छ। आत्माले नै गर्भ जेलमा सजाय भोग्छ। आत्मा जब गर्भमा हुन्छ उसले भन्छ मलाई बाहिर निकाल्नुहोस्, मैले फेरि पाप कर्म गर्दिन। तर बाबाले भन्नुभयो भित्र हुँदा त, गर्भमा हुँदा त सजाय जस्तो खानु पर्यो, जस्तो अप्ठ्यारो भयो, गाह्रो भयो, त्यसकारण मलाई बाहिर निकाल्नु, मैले फेरि गएर कहिले गलत कर्म गर्ने छैन। भन्छ संसारमा जसै आयो त्यहाँको वायदा सबै के गर्यो? बिर्सियो, भुल्यो, अनि फेरि यहाँ आफ्नो कर्म सुरु गर्यो। आत्माले नै सजाय खान्छ, आत्माले नै कर्म विकर्म गर्छ। यो शरीर कुनै कामको छैन। त्यसैले मुख्य कुरा आफूलाई आत्मा सम्झनु पर्छ। यसमा सम्झनु छ सबै कुरा आत्माले गर्छ। अब तिमी सबै आत्माहरू फर्केर जानु छ। यो ज्ञान अहिले नै मिल्छ, फेरि कहिले यो ज्ञान मिल्ने छैन। आत्म अभिमान छ, अभिमानीले सबैलाई भाइ भाइ नै देख्नेछन्, शरीरको कुरा नै रहँदैन। आत्मा बनेपछि फेरि शरीरमा लगाव रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो धेरै उच्च स्टेज हो। भाइ बहिनीमा अल्झिएर धेरै नोक्सान गर्छन्। आत्म अभिमानी भव, यसमा नै मेहनत छ। भाइ बहिनीको दृष्टिकोण आयो भने पनि बाबाले भन्नुभयो त्यसबाट पनि के हुन सक्छ? नोक्सान हुन सक्छ। त्यसभन्दा पनि उपराम बाबा भन्छ आत्मा भाइ भाइलाई हेर, भाइसँग कुरा गर। यसमा नै बाबाले भन्नुभयो मेहनत छ। पढाइमा पनि विषय हुन्छन्, सम्झन्छन् म यसमा फेल हुनेछु। फेल हुनाले अरू विषयमा पनि कमजोर बन्छन्। अहिले तिम्रो आत्मा बुद्धियोग बलको कारण सुनको बर्तन बन्दै जान्छ। योग छैन भने ज्ञान पनि कम हुन्छ र त्यो ताकत पनि रहँदैन। ज्ञान त छ तर के छैन? योग छैन भने बाबाले भन्नुभयो ताकत पनि के हुँदै जान्छ? कम हुँदै जान्छ। योगको धार हुँदैन। यो हो अटल ड्रामाको भावी। बाबा सम्झाउनुहुन्छ बच्चाहरूले आफ्नो अवस्था कति बढाउनु पर्छ। बाबाले सम्झाउनुहुन्छ बच्चाहरूको स्थिति अवस्था कति उच्च हुनुपर्छ। हेर्नु छ म आत्माले सारा दिनमा कुनै पनि बेकायदाको काम त गर्दिन, कुनै पनि यस्तो स्वभाव छ भने तत्काल छोडिदिनु पर्छ। जस्तो लाग्छ कि यो स्वभाव ठिक होइन, यो गलत हो भन्ने जस्तो लाग्छ भने बाबाले हुन्छ त्यसलाई के गरिदेऊ? तत्काल छोडिदेऊ, तुरुन्त छोडिदेऊ। तर मायाले फेरि पनि अरू अरू दिन भुल गराइदिन्छ। यस्ता सूक्ष्म कुरा चलिरहन्छन्। यो सबै हो गुप्त ज्ञान। मनुष्यले के जान्ने? तिमीले बताउँछौ हामीले आफ्नै खर्चले आफ्नो लागि सबै कुरा गर्छौँ, अरूको खर्चले कसरी बनाउने? त्यसैले बाबा सदैव भन्नुहुन्छ माग्नुभन्दा मर्नु बेस। हिजो पनि बाबाले यही नै भन्नुभएको थियो, माग्नुभन्दा मर्नु बेस। यदि मागेर चन्दा उठाएर तिमीले केही गर्छौ भने त्यसमा तिम्रो सेन्टरको के हुँदैन, सेन्टरमा पनि बल भर्दैन, ताकत भर्दैन। त्यसरी मागेर जमाएको कुराले कहिले पनि ताकत दिँदैन। तर बाबाले भन्नुभयो बिन मागे तिमीले गर्छौ भने त्यसमा के हुन्छ, जोर पनि भरिँदै जान्छ। त्यसैले बाबा सदैव भन्नुहुन्छ माग्नुभन्दा मर्नु बेस। सहज मिल्यो भने त्यो सजिलैसँग केही पाइन्छ, केही प्राप्ति हुन्छ भने बाबाले चाहिँ त्यो के बराबर हुन्छ, के बराबर होला? हजुर, दुध बराबर। माग्यौ भने पानी, ताकत केमा हुन्छ? दुधमा। छिन्यो भने खुन बराबर। बिन मागे मोती मिले, मागे नमिले भिख। नमाग्यो भने तिमीलाई मोती पनि प्राप्त हुन सक्छ। माग्यो भने त कोही भिख माग्न आयो भने उता जा भनेर भगाइदिने पनि त हुन्छन्। भिख माग्न आउनेलाई दिन्छै भन्ने त छैन। कसैलाई दया लाग्यो भने ल भनेर यति लिइहाल भनेर यति दिइहाल्यो, नै भने फेरि उता जाऊ भनेर भगाउँछ। त्यसकारण बाबा भन्छ माग्नुभन्दा मर्नु बेस। बिन मागे मोती मिले, मागे नमिले भिख। नमागिकन मोती पनि मिल्न सक्छ भने माग्यो भने त्यो भिख पनि मिल्न सक्दैन। त्यसकारण बाबाले भन्नुभयो सहज सजिलैसँग सहर्ष दिलले स्वीकार यदि कसैले दिन्छ भने उसको त्यो दुध बराबर भयो, माग्यो भने त्यो पानी बराबर भयो। अब खोस्यो भने त भन्नै परेन, छिन्यो भने त भन्नै परेन। कसैबाट मागेर लिन्छौ भने त्यस लाचारीले काशी कल्पट खाएर दिन्छन्, त्यसैले त्यो पानी हुन्छ। खिचेर लियो भने त, खिचेर जबरजस्त गरेर लिन्छौ भने त त्यो त रगत बराबर। कसैले धेरै हैरान पार्छन्, कर्जा लिएर दिन्छन्, त्यो रगत समान हुन्छ। कर्जा लिने कुनै यस्तो आवश्यकता छैन। दान दिएर फेरि फिर्ता लियो, यसमा पनि हरिश्चन्द्रको उदाहरण छ। यस्तो पनि नगर, सेयर राखिदेऊ जुन तिमीलाई पनि काममा आओस्। बच्चाहरूले पुरुषार्थ यति गर्नु छ जसबाट अन्त्यमा बाबाको याद रहोस् र सुदर्शन चक्र पनि याद रहोस्, तब प्राण तनबाट निस्कियोस्, तब चक्रवर्ती राजा बन्न सक्नेछौ। यस्तो होइन अन्त्यमा याद गर्न सक्छौ त्यतिखेर यस्तो अवस्था हुनेछ, होइन। अहिलेदेखि नै पुरुषार्थ गर्दा गर्दै त्यस अवस्थालाई अन्त्यसम्ममा ठिक बनाउनु छ। यदि कसैको सोच अहिले नभए पनि पछि त समय आयो भने त बनिहाल्छु नि, समय आयो भने त ठिक भइहाल्छु नि भन्ने सोच छ भने बाबा भन्छ यो तिम्रो सोच गलत हो, किनकि अहिलेबाट मेहनत गर्दैनौ भने पछि त्यो अवस्था जम्न पनि सक्दैन। त्यसको लागि बाबा भन्छ अहिलेदेखि मेहनत पुरुषार्थ गर्नु पर्यो। यस्तो नहोस् अन्त्यमा वृत्ति कहीँ अरूतर्फ जाओस्। याद गर्नाले नै पाप काटिँदै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ पवित्रताको कुरामा नै मेहनत छ, पढाइमा यति मेहनत छैन। यसमा बच्चाहरूको ध्यान राम्रो हुनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ दिनहुँ आफूसँग सोध, मैले कुनै बेकायदाको काम त गरिन। वृत्ति कहीँ अरूतर्फ जाओस्। याद गर्नाले नै पाप काटिँदै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ पवित्रताको कुरामा नै धेरै मेहनत छ, पढाइमा यति मेहनत छैन। यसमा बच्चाहरूको ध्यान राम्रो हुनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ दिनहुँ आफूसँग सोध, मैले कुनै बेकायदा काम त गर्दिन, कसैको नाम रूपमा त फसिन, कसैलाई देखेर लट्टु त बनिन, कर्मेन्द्रियहरूद्वारा कुनै बेकायदाको काम त गरिन, पुरानो पति शरीरसँग बिल्कुल प्रेम गर्नु हुँदैन, त्यो पनि देह अभिमान हो, अनासक्त भएर रहनुपर्छ। सच्चा प्यार एकसँग, बाँकी सबैसँग अनासक्त प्यार। बाबाले भन्नुभयो सच्चा प्यार त कोसँग हुनु पर्यो? एक बाबासँग नै हुनु पर्यो। बाँकी बाबाले भन्नुभयो अरूसँग पनि कसैसँग कसैको प्रति प्रेम भाव नहुनु होइन, कसैसँग कसैको सम्पर्क सम्बन्धमा नआउनु होइन, आऊ सबैसँग प्रेम गर, तर त्यो प्रेम कस्तो होस्? अनासक्त। बच्चाहरू भए पनि आसक्ति नहोस्। जान्दछौ यो जे जति देख्छौ सबै खतम भएर जान्छ। त्यसैले तिनीहरूबाट सारा प्यार निस्किएर जान्छ। एकमा नै प्यार होस्, बाँकी नाम मात्र अनासक्त। सच्चा दिलको प्यार एकसँग, बाँकी अरूसँग पनि तिम्रो प्रेम होस्, प्यार होस्, तर नामको मात्रै, त्यो पनि अनासक्त वृत्तिको। अच्छा, मीठे मीठे सिक्के लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। धेरै धेरै सावधान रहनु छ। धेरै धेरै सावधान रहनु छ। बुद्धि कहीँ पनि अल्झाउनु छैन। बुद्धि कहीँ पनि अल्झाउनु छैन। आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। धेरै धेरै सावधान रहनु छ। बुद्धि कहीँ पनि अल्झाउनु छैन। दोस्रो पोइन्ट, सच्चा प्यार एक बाबामा राख्नु छ। सच्चा प्यार एक बाबामा राख्नु छ। बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार। बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार। आत्म अभिमानी अवस्था यस्तो बनाउनु छ। आत्म अभिमानी अवस्था यस्तो बनाउनु छ जसबाट शरीरमा पनि लगाव नहोस्। यति आत्म अभिमानी स्थिति बनाऊ कि आफ्नै शरीरसँग पनि के नहोस्, लगाव नहोस्। सच्चा प्यार एक बाबामा राख्नु छ, बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार। आत्म अभिमानी अवस्था यस्तो बनाउनु छ जसबाट शरीरमा पनि लगाव नहोस्, नरहोस्। आजको वरदान, स्वराज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने। स्वराज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने तकदीरवान आत्मा भव। तकदीरवान आत्मा भव। स्वराज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने तकदीरवान आत्मा भव। स्पष्टीकरणमा छ, लामो समयको राज्य अधिकारी बन्ने संस्कारले, विस्तार नोट गर्नुहुन्छ कि नै गर्नुहुन्न?
लामो समयको राज्य अधिकारी बन्ने संस्कारले लामो समयसम्म भविष्य राज्य अधिकारी बनाउनेछ। यदि पटक पटक वशीभूत हुन्छौ, अधिकारी बन्ने संस्कार छैन भने राज्य अधिकारीहरूको राज्यमा रहनेछौ, राज्य भाग्य प्राप्त हुने छैन। त्यसैले ज्ञानको दर्पणमा आफ्नो तकदिरको रूपलाई हेर। धेरै समयको अभ्यासद्वारा आफ्नो विशेष सहयोगी कर्मचारी वा राज्य कारोबारका साथीहरूलाई आफ्नो अधिकारद्वारा चलाऊ, राजा बन, तब भनिन्छ तकदिरवान आत्मा। वरदान फेरि एकपटक, स्वराज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने तकदिरवान आत्मा भव। लामो समयको राज्य अधिकारी बन्ने संस्कारले लामो समयसम्म भविष्य राज्य अधिकारी बनाउनेछ। यदि पटक पटक वशीभूत हुन्छौ, अधिकारी बन्ने संस्कार छैन भने राज्य अधिकारीहरूको राज्यमा रहनेछौ, राज्य भाग्य प्राप्त हुने छैन। त्यसैले ज्ञानको दर्पणमा आफ्नो तकदिरको रूपलाई हेर। धेरै समयको अभ्यासद्वारा आफ्नो विशेष सहयोगी कर्मचारी व राज्य कारोबारका साथीहरूलाई आफ्नो अधिकारद्वारा चलाऊ, राजा बन, तब भविष्य तकदिरवान छ, तब भनिन्छ तकदिरवान आत्मा। स्लोगन, सकाश दिने सेवा गर्नको लागि बेहदको वैराग्य वृत्तिलाई जागृत गर। सकाश दिने सेवा गर्नको लागि बेहदको वैराग्य वृत्तिलाई जागृत गर। कसैलाई पनि सकाश दिने सेवा गर्न चाहन्छौ भने पहिला त के हुनु पर्यो, आफूमा बेहदको वैराग्य आउनु पर्यो। जो बेहदको वैरागी हुन्छ उसैले नै सारा विश्वलाई सकाश दिन सक्छ। यो वृत्तिलाई जागृत गर। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, कडा भन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु, अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन। प्रश्न थियो, नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो, यसबाट के के नोक्सान हुन्छ? उत्तरमा थियो, नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम गर। यादको समयमा बुद्धि भट्कियो, देहधारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सर्जनसँग बिमारी नलुकाऊ। बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्, बाबाको निन्दा गराउँछन्। यो निन्दक छ। यस्तो निन्दक ठुलो सजायको भागी बन्छ। ओम शान्ति।